Hello, welcome back to OK Life Care Wellness. This is Dilchan, e-commerce trainer and wellness coach. साथीहरू, आज हामी जान्ने प्रयास गर्नेछौँ कि यो पुरै दुनियाँमा थोरै व्यक्तिले धेरै पैसा कमाए, धेरै पैसा बनाए, धेरै सम्पत्ति बनाए, सम्पन्न छन् थोरै व्यक्ति, तर धेरै व्यक्ति गरिबीको रेखा मुनिमा छन्। किन हो? आज हामी यसको बारेमा दिल खोलेर कुरा गर्नेछौँ। सो यो भिडियो राम्रोसँग हेर्नुहोला, सुन्नुहोला। तपाईँलाई यो भिडियो तपाईँको लाइफमा केही न केही तपाईँलाई सहयोग मिल्न सक्छ। सो सबै व्यक्ति काम गर्छ, सबै व्यक्ति काम गर्छ। यही दिन हो, यही 24 आवर हो, यही दिन सबैले काम गर्छ। तर थोरै व्यक्तिले धेरै पैसा कमाए, यानि कि धनी भए व्यक्तिहरू, तर धेरै जो छ तिनीहरू बिल्कुल पनि गरिब छ। सो धनी व्यक्तिहरू धनी हुँदैछन् र गरिब व्यक्तिहरू गरिब हुँदैछन्। आखिर सिक्रेट के हो? आज हामी यसको बारेमा बिल्कुल हामी सबैलाई यो सेक्रेटको पर्दाफास गर्नेछौँ। यो भिडियो पुरै हेर्नुहोला। सो साथीहरू, यो एक किसिमको सोच हो। पहिला जबसम्म मान्छेले सोच बनाउँदैन तबसम्म त्यो व्यक्ति कहिल्यै पनि कमाउन सक्दैन। फर्स्ट अफ अल तपाईँले सोच्नुपर्छ, धनी व्यक्तिहरू एक टाइप यस्तो सोच्छ जुन कि गरिबले कहिल्यै पनि सोच्दैन। म भन्न चाहन्छु, यो दुनियाँमा मान्छेले दुई किसिमको तरिकाबाट पैसा कमाउँछ। एक हो एक्टिभ इन्कम अनि अर्को हो प्यासिभ इन्कम। यानि कि नेपालीमा भन्न सकिन्छ यसलाई सक्रिय आम्दानी एन्ड निष्क्रिय आम्दानी, अफकोर्स I think so. यानि कि एक्टिभ इन्कम के हो र प्यासिभ इन्कम के हो यो तपाईँ जान्नुहोस्। यदि तपाईँ एक्टिभ इन्कम कमाउँदै हुनुहुन्छ भने तपाईँले जिन्दगीमा कहिल्यै पनि मात्र तपाईँ यदि एक्टिभ इन्कम मात्रै कमाउँदै हुनुहुन्छ भने, तपाईँ प्यासिभ इन्कम कमाउनु हुँदै छैन भने अफकोर्स तपाईँ जिन्दगीमा कहिल्यै पनि सम्पन्न बन्न सक्नुहुन्न। किनभने यो पुरै दुनियाँमा जो व्यक्ति सम्पन्न भएको छन्, जो व्यक्ति धनी छन्, जो व्यक्ति पुरा खुसियाल जिन्दगी बिताउँदैछन्, त्यो व्यक्तिहरू प्यासिभ इन्कमबाट नै गर्छ। यानि कि प्यासिभ इन्कमबाट नै त्यो व्यक्ति धनी या सम्पन्न भएको छ। हामी जान्नेछौँ अब यो प्यासिभ इन्कम के हो, यानि कि अर्को एक्टिभ इन्कम के हो। सो हामी यसको बारेमा जान्नेछौँ कि एक्टिभ इन्कम के हो। एक्टिभ इन्कम त्यो इन्कम हो जहाँ तपाईँ एक्टिभली काम गर्नुहुन्छ, सक्रिय भएर तपाईँ काम गर्नुहुन्छ। यानि कि फर इक्जाम्पल हामी लिन सकिन्छ, तपाईँ कसैको नोकरी गर्नुहुन्छ, तपाईँ कसैको जबमा जानुहुन्छ, या फिर तपाईँ कुनै कम्पनीमा काम गर्नुहुन्छ, या फिर तपाईँ कुनै अफिसमा काम गर्नुहुन्छ। तपाईँ जब जानुहुन्छ तब तपाईँले स्यालेरी आउँछ। त्यो एक हप्तामा हुनसक्छ या फिर तपाईँको मन्थली हुनसक्छ, जसरी हुन्छ तपाईँलाई। जब तपाईँ जानुहुन्छ काममा, जब तपाईँ काममा उपस्थिति हुनुहुन्छ, त्यसै गरेर तपाईँलाई हप्ताको या फिर महिनामा एकचोटि पैसा आउँछ जब तपाईँ उपस्थिति भएमा। त्यसलाई भनिन्छ एक्टिभ इन्कम, राइट? जसरी तपाईँ काम गर्न जानु भएन या फिर तपाईँ त्यहाँ उपस्थिति हुनु भएन भने तपाईँको स्यालेरी कट्छ, यानि कि त्यो दिनको पैसा तपाईँलाई आउँदैन। भनेपछि यसलाई भनिन्छ active income. So right now हामी जान्नेछौँ, अब तपाईँले यसमा एक घन्टाको पनि पैसा दिन सक्छ। तपाईँ जसरी काम छोड्नुभयो तपाईँलाई पैसा आउन बन्द हुन्छ, यानि कि एक्टिभ इन्कम यस्तो किसिमको हुन्छ। त्यस्तै गरी हेर्न सकिन्छ प्यासिभ इन्कम के हो त। प्यासिभ इन्कम भनेको त्यो इन्कम हो जहाँ तपाईँ थोरै काम गर्नुभयो या फिर तपाईँ केही सीमासम्म काम गर्नुभयो या फिर तपाईँ एकचोटि काम गर्नुभयो, तर त्यसको रिटर्न्स यानि त्यसको फाइदा, त्यसको आम्दानी तपाईँलाई बार बार आउँछ भने त्यसलाई प्यासिभ इन्कम भनिन्छ। फर इक्जाम्पल हामी लिन सकिन्छ, जस्तै कि तपाईँ 5 साल एक ठाउँमा काम गर्नुभयो र त्यहाँबाट तपाईँले 10 लाख कमाउनुभयो। त्यो 10 लाख एकैचोटि तपाईँ ब्याङ्कमा राखिदिनु भयो फिक्स्ड डिपोजिट एकाउन्टमा, र ब्याङ्कबाट तपाईँलाई एक फिक्स पर्सेन्टेजले तपाईँलाई 10 लाखको 10,000 महिनाको तपाईँलाई पेमेन्ट आउँछ। अब यसमा के भयो त, त्यो 10,000 महिनाको जुन इन्ट्रेस्ट तपाईँलाई आउँछ त्यो इन्कम प्यासिभ इन्कम हो। किनभने तपाईँले एकचोटि काम गर्नुभयो, यानि कि 5 साल तपाईँले लगातार काम गर्नुभयो र 5 साल काम गरिसकेपछि त्यो 10 लाख कमाई एकचोटि कहाँ राख्नुभयो त, ब्याङ्कमा राखिदिनु भयो र ब्याङ्कले तपाईँलाई फिक्स्ड डिपोजिट पर्सेन्टेजको आधारले इन्ट्रेस्ट तपाईँलाई प्रदान गर्छ। सो यानि कि त्यो इन्ट्रेस्ट खानालाई तपाईँ केही काम गर्नुभयो, केही पनि काम गर्नु भएन, एकचोटि मात्रै भयो 5 साल पहिले, अब त्यो इन्ट्रेस्ट आउँदैछ भनेपछि यो तपाईँको प्यासिभ इन्कम हो, जहाँ तपाईँ एकचोटि काम गर्नुहुन्छ तर त्यसको रिटर्न्स, त्यसको प्रफिट तपाईँलाई बार बार आउँदैछ भने त्यो हो Passive income. र यो पुरै दुनियाँमा धनी व्यक्तिहरूले यही काम गर्छ। उहाँहरूले यस्तै इन्कमबाट नै धनी र सम्पन्न बनेका छन्। यदि तपाईँ पनि आज यदि एक्टिभ इन्कममा आफ्नो जिन्दगीलाई गुजारिराख्नु भएको छ र यो सोच छ कि म एक दिन सम्पन्न बन्छु र धनी बन्छु भने तपाईँ बिल्कुल गलत रास्तामा हुनुहुन्छ, यानि कि बाटोमा हुनुहुन्छ। किनभने बिना प्यासिभ इन्कम तपाईँ कहिले पनि सम्पन्न बन्न सक्नुहुन्न। त्यसैले तपाईँलाई प्यासिभ इन्कम कसरी आउँछ तपाईँलाई सिक्नै पर्ने हुन्छ। सो एक्ज्याक्टली प्यासिभ इन्कमको बारेमा तपाईँलाई एउटा यदि बुझ्नुभएको छैन भने एउटा इक्जाम्पल, एउटा स्टोरी छ जुन कि तपाईँलाई धेरै नै बुझ्नलाई सघाउँछ कि यो कस्तो हुन्छ passive and active income. So let's go. एकचोटि दुई भाइ हुन्छ, एक समयमा दुई भाइ हुन्छ। दुई भाइले आफ्नो पढाइ सिधाइसकेपछि उनीहरू जबको खोजीमा हुन्छ। जबको खोजीमा हुँदाखेरि उनीहरू एकचोटि चाहिँ पत्रिका हेर्छ, पत्रिकामा जबको एनाउन्समेन्ट हुन्छ, जहाँ जसले एनाउन्समेन्ट गरेको हुन्छ उसको कन्ट्याक्टमा जान्छ। कन्ट्याक्टमा गएपछि उसले जब दिन्छ। जब यो हुन्छ कि पहाडमा पानी छ, त्यहाँनिर एउटा तलाउ छ, मतलब लेक छ, त्यहाँबाट चाहिँ पानी ल्याउनु पर्ने गाउँमा। जुन मुखिया थियो त्यो गाउँ, जुन जसले पत्रिका छापेको थियो, जसले जब दियो, राइट, उसले भन्यो कि तपाईँहरूलाई पानी बोक्नुपर्ने हुन्छ, पहाडमा पानी छ, त्यहाँबाट ल्याउनुपर्छ र गाउँमा दिनुपर्ने हुन्छ। दुइटै भाइ थियो, Pablo and Bruno, right, Pablo ठुलो एन्ड ब्रुनो सानो। सो दुइटै भाइ राजी भयो, काम गर्छु भनेर एग्रिड भयो। एग्रिड भएपछि उनीहरूको काम भोलि बिहानपल्ट फेरि सुरु भयो। काम सुरु भयो अनि त्यसपछि अब काम गर्न थाल्यो। यानि कि एक के भन्नु त्यो काम सुरु गर्न थाल्नुभयो। अनि त्यसपछि एक बाल्टीको चाहिँ 5 रुपियाँ, यानि कि दुई बाल्टीको 10 रुपियाँ, यानि कि एक दिनमा 5 चोटि पानी ल्याउन सक्ने चाहिँ उहाँहरूको क्षमता, यानि कि दिनभरिमा 5 चोटि ल्याउने, 5 चोटि मतलब 10 बकेट, यानि कि 10 पञ्चे 50, यानि कि एक दिनमा 50 रुपियाँ कमाइ हुन्थ्यो। यसरी यसरी काम गर्दै गए, काम गर्दै गए, 30 दिन बित्यो। त्यसपछि उहाँहरूलाई स्यालेरी आयो। स्यालेरी आएपछि उहाँहरूको फिलिङ्स राम्रो भयो, एकदम खुसी भयो कि अब हाम्रो जिन्दगी एकदम राम्रो भयो, अब हामी कमाउँदैछौँ, हामी पनि एक दिन बिस्तारै बिस्तारै मतलब ठुलो व्यक्ति बन्न सक्छौँ धेरै पैसा कमाएर, यस्तो उहाँहरूको सोच थियो। यसरी दिन बित्दै गयो, एक महिना दुई महिना। त्यसपछि जुन पाब्लो छ, ठुलो ब्रदर, ठुलो दाइ जो छ, त्यो दाइले दिमाग लगायो, यदि हामी बुढो भयो भने या फिर हामी चल्न सकेन भने, यदि हामीलाई ज्वरो आयो भने, बिरामी पऱ्यो भने हामी पैसा कसरी कमाउन सकिन्छ भनेर आफ्नो भाइ ब्रुनोलाई सुनाउँछ। सो ब्रुनोले भन्छ त्यसपछि हामी कमाउँदैनौँ, राइट। सो त्यसै गरेर पाब्लोले भन्छ नै, हामी यस्तो एउटा सिस्टम निकाल्छौँ, यस्तो एउटा सिस्टम निकाल्नुपर्छ जहाँ हामी बिरामी हुँदा या फिर काम नगर्दा पनि हाम्रो कमाइ होस्। ब्रुनोले भन्छ यस्तो कसरी हुनसक्छ, यो त हुनै सक्दैन। पाब्लोले भन्छ हुनसक्छ, मसँग एउटा आइडिया छ। के आइडिया छ भनेर ब्रुनोले सोध्छ र पाब्लोले भन्छ यदि हामीले पहाडबाट बिस्तारै बिस्तारै पाइप यदि खनेर ल्यायो भने, डाइरेक्टली आफ्नो गाउँमा लगायो भने सायद त्यहाँबाट हामीलाई पैसा कमाइ हुन्छ। उसले भन्छ यत्रो खन्नलाई यति पैसा कहाँबाट ल्याउने, पाइप जोड्नलाई यति पैसा कहाँबाट ल्याउने भनेर ब्रुनोले पाब्लोलाई भन्छ। यो जुन प्लान जुन छ मलाई बिल्कुल पनि मन परेन। यदि हामी यो पाइप खन्यौँ भने हाम्रो खाना खर्च कसले दिन्छ, हामी कहाँ बस्छौँ, हामी के खाने, हामी कसरी जिउने अहिलेको समयमा। पाब्लोले भन्छ कि हामी दुईचोटि पानी बोक्ने र दिनभरि हामी यदि पाइपलाइन बिल्डिङ गर्यो भने बेटर हुन्छ। तर ब्रुनोले भन्छ मलाई यो मन पर्दैन, मलाई यो बिल्कुल पनि तपाईँको योजना, तपाईँको प्रोजेक्ट बिल्कुल पनि मन पर्दैन, तपाईँ मेरो दाइ हो, सो दाइ नै बस्नुहुनेछ, तर म तपाईँको प्रोजेक्टमा बिल्कुल पनि सहमति छैन। सो अन्तिममा त्यो भाइले मानेन। भाइ नमानेपछि दाइ पाब्लो एक्लै यो प्रोजेक्टलाई चाल्नुभयो। यानि कि जसरी पाब्लोले दिनमा एकचोटि मात्रै बोक्थ्यो, एकचोटिदेखि दुईचोटि बोक्थ्यो र ब्रुनो जुन छ भाइले दिनभरि बोक्थ्यो, यानि पाँचचोटि बोक्थ्यो। पाब्लोले दुईचोटि बोक्थ्यो भने उसले पाँचचोटि बोक्थ्यो। यसरी उसले दिनको खर्च निकालिन्थ्यो र बाँकी बचेको समय पाइप बिल्डिङमा काम गर्थ्यो। यसरी समय बित्दै गयो, समय बित्दै गयो। ब्रुनो अलिकति सम्पन्न भए, किनभने ऊ दिनभरि काम गर्थ्यो, पैसा कमाउने काम गर्थ्यो, बाल्टी बोक्ने काम गर्थ्यो। तर पाब्लो ती नजिकै आफ्नो खाना खर्च मात्रै पेट पाल्ने गरी काम गर्थ्यो र आफ्नो काममा जुन पाइप बिल्डिङको काम थियो त्यो काम गर्नुहुन्थ्यो। सो त्यसरी समय बित्दै गएपछि अब ब्रुनो सम्पन्न भयो अलिकति, उसले एउटा गाडी पनि किन्यो र उसको बिहे पनि भयो। र बिहे भएपछि ऊ धुमधामसँग बिहे भयो भनौँ न होइन। अनि एकचोटि पाब्लोसँग भेट भयो ब्रुनोको। अनि ब्रुनोले भन्छ, मैले भनेको थिएँ नि कि तपाईँ गलत रास्तामा हुनुहुन्छ, यानि कि गलत बाटोमा हुनुहुन्छ। सो यसरी गर्दाखेरि पाब्लोलाई अलिकति जोस आयो कि अब मलाई केही गर्नुपर्छ। र फाइनली उसको जुन पाइपलाइन बिल्डिङ थियो, पाइपलाइन बनेर तयार भयो। जब यो तयार भयो र जब यो तयार भइसकेपछि पुरै गाउँमा पाइपलाइन नै पाइपलाइन बिल्डिङ भइसकेपछि र उसले जुन यो पानी जुन ट्युब खोल्थ्यो, पानी नै पानी, पुरै गाउँमा पानी नै पानी, पानी नै पानी, पानी नै पानी हुन्थ्यो। र जति उसको भाइ यानि कि ब्रुनोले 5 सालमा जति कमाएको थियो, पाब्लोले 5 महिनामा त्यति पैसा कमायो। पाब्लोको जिन्दगी पुरा रहिस भयो, अब पुरै जिन्दगी सम्पन्न भयो। यानि कि उसको घरमा ब्रुनो भन्दा नि शानदार गाडी आयो, राम्रो घर बनायो, अब उसले बिहे नि गर्छ। र त्यसपछि अब हेर्न सकिन्छ, अब ब्रुनो दिनभरि बाल्टी बोक्छ, पहाडमा जान्छ, पानी ल्याउँछ। जब जब ऊ जान्छ तब ऊ कमाउँछ। तर पाब्लोले अब जब त्यो धाराको मात्रै नल खोलिदियो भने पानी नै पानी, अब उसको एउटा नोकर राखिदियो भने पनि पैसै पैसा कमाउँछ। अब ब्रुनो नजिक जब ऊ काम गर्न जान्छ तब पैसा कमाउँछ। अब ऊ घरमा बस्दा पनि, यानि कि पाब्लो घरमा बस्दा पनि पैसा कमाउँछ। अब ब्रुनो ती नजिकै यदि बिरामी भयो भने उसलाई पैसा आउँदैन, यदि पाब्लो बिरामी भयो भने उसको घरमा पैसा आउँछ। त्यसै गरेर यदि ब्रुनो बुढो भयो भने उसलाई पैसा आउन छोड्छ, उसलाई पैसा आउँदैन। यदि पाब्लो बिरामी भयो भने पनि उसको घरमा पैसा आइरहेको छ। सो साथीहरू, यो हो तपाईँको पाब्लोले जुन कमाउँछ अब त्यो प्यासिभ इन्कम। अब ऊ नरहँदा पनि उसको छोराछोरीलाई पैसा जान्छ। अब ब्रुनो खतम भयो भने उसको इन्कम पनि खतम हुन्छ, यानि कि उसको लाइफ, उसको बालबच्चाको लागि सेक्युरिटी भएन। अब पाब्लो रहँदा नरहँदा पनि उसको कमाइ भइरहेको छ, उसको सेक्युरिटी, उसको बालबच्चाको, उसको जेनेरेसनको सेक्युरिटी भइरहेको छ। सो साथीहरू, प्यासिभ इन्कमको ठुलो महत्त्व हुन्छ तपाईँको लाइफमा, तपाईँको जेनेरेसनमा, तपाईँको बालबच्चामा, तपाईँको परिवारमा। र प्यासिभ इन्कम नै त्यो बाटो हो जहाँबाट तपाईँ आफ्नो जिन्दगीलाई रोमाञ्च गर्न सक्नुहुन्छ, यानि कि सम्पूर्ण जिन्दगी जिउन सक्नुहुन्छ। अदरवाइज तपाईँसँग अरू कुनै पनि वेज छैन, कुनै पनि बाटो छैन। सो यो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई यो भिडियो मन पर्यो भने अवश्य लाइक गर्नुहोला। यदि मनमा कुनै पनि विचार छ भने कमेन्टमा अवश्य पनि लेख्नुहोला। यदि यो भिडियोले तपाईँलाई अलिकति पनि हेल्प गर्यो, यदि सहयोग गर्यो भने अवश्य अरू व्यक्तिले पनि यो भिडियोले हेल्प गर्न सक्छ। So share this video, share गर्न नभुल्नुहोला। सो हामी यस्तै भिडियो अरू लिएर नै आउनेछौँ। सो धन्यवाद।